हेलो नमस्ते,
नमस्ते, हेलो, नमस्ते।
welcome छ हाम्रो सानो युट्युबमा।
कहाँ भिडियो बनाएको
आज बिनय सर घर बस्नु भएको दिन, अहिले एकछिनमा निस्किनुपर्छ, तर अलि जस 10-11 बज्न आइसक्यो, आज घरमै हुनुहुन्छ होइन। पानी पनि पर्दैछ, लुगाहरू पनि धेरै धुनुपर्ने थियो, त्यस्तो धेरै पनि होइन, ठिक्कको धुनुपर्ने थियो। अनि आज असाध्यै रहर गर्नुभयो होइन, छोरी जन्मेदेखि कहिले पनि यसरी यो टालो धोइन, आज धुन्छु
हामी पनि यस्तै टालोमा यसै गरी फोहोर गर्दै दिशा गर्दै हुर्केर ठुलो भएका हौँ क्यारे होइन।
होइन कि धुन्छु भनेर धुन्छु भनेर रहर गरेर होइन।
यसमा लाज अप्ठ्यारो मान्ने के कुरो छ? धुने हो, धोकै हो, धुने नै हो, धुनुपर्छ त्यो होइन।
आज एकदम फन्दामा पार्यो है हामीले बिनय सरलाई।
म धुन्छु, लुगा धुनुपर्छ। यो चाहिँ नि कसो भने श्रीमतीको काम हो घर सफा गर्ने, भाँडा माझ्ने, भात पकाउने, लुगा धुने, आइरन लगाइदिने, सबै स्वास्नीले गर्नुपर्छ भन्ने खालको एउटा मानसिकता भएका धेरैजना साथीभाइ हुनुहुन्छ मेरा। त्यो होइन होइन, उनीहरू चाहिँ बाहिर भित्रबाट चाहिँ श्रीमतीले माया पनि गर्छन् होला होइन, तर बाहिर बाहिर चाहिँ नि उनीहरूले काम गरेर देखाउँदैनन् क्या होइन। यसरी फोटो खिचेर हाल्नु अथवा बाहिर ओपनली यसरी आँगनमा बसेर लुगा धुने, भाँडा माझ्ने अथवा भात पकाउने यस्तो गऱ्यो भनेदेखि अरूले हेर्छन् कि क्या मलाई देखाउने गरी गर्नु भएन भन्ने खालको सोच पनि भएको हुनसक्छ। मेरो साथीहरू छन् त्यस्ता। तर जे गर्ने हो ओपनली माया गर्ने हो, एकअर्काको परिपूरक हो नि त श्रीमान श्रीमती भनेको चाहिँ नि। हामी सानो परिवार यही छौँ, छोरी बहिनी पूजा होइन, हाम्रो घरै हो, सानो छ, एकदम खुसी साथ बस्नुपर्छ। अनि माया बाँड्ने भने यही त हो नि, माया बाँड्या कहाँ लुगा धोएको, माया साट्या हो कहाँ लुगा धोएको। त्यही भएर चाहिँ नि माया साट्ने माया बाँड्ने त्यसै गरी नै गर्ने हो। अब
एकदम आज बिनय सरलाई हाम्रो विचित्र माया लागेको छ, असाध्यै माया लागेको छ साथीहरू है।
ऊ देख्नुभयो के गरे अरे, के गरे होला, यही कुरा गर्दैछु।
के
उहाँ चाहिँ हाम्रो छिमेकी, हाम्रो ठ्याक्कै घर अगाडिको छिमेकी होइन, उहाँले के गरे भन्नुभयो।
के के
एउटा लेसन चाहिँ नि भयो, कुरा गर्दा गर्दै नै भन्नु भन्छन् क्या, के गरे भन्ने, के गरे अब के गरे भन्नु, म हिमाल चढ्ला भन्नु
कुरा गर्दा गर्दै
लुगा
भएन होइन, म भात खान्ला भन्नु भएन, देख्दा देख्दै के गरे, ए के गरे तपाईँले, यति लुगा धोइदिँदाखेरि होइन, अब यति लुगा निचारेर पखालिदिँदा साबुन लगाइदिँदा
लुगा धोइरहेको छु।
मैले चाहिँ गएँ,
गइहाल्छ नि। यत्रो यो ठुलो कुरै होइन होइन। अब यो मेरो लुगा अघि त अझ यो त पछि भ्लगमा आउँछ, अनि बिहान आज पूर्णिमाको दिन, अनि आज सरकारी बिदा पनि, आज कतिजना व्यक्तिहरूले आज चाहिँ नि यो के भन्छ कुलदेउताको पूजा गर्ने, आज कुलदेउता पूजा गर्ने चाहिँ नि पूर्णिमाको दिन पनि हो। नुहाइ धुवाइ बिहानै यिनले गरे, सुशीलाले बिहानै नुहाइसक्यो, म अब एकछिनमा नुहाएर पूजा छ, थोरै माथि घोचाएर चढाउनु बाँकी,
मैले त पूजा गरिसकेँ।
उसले पूजा गर्छ, मेरो आफ्नो पूजाहरू हुन्छ। भनेपछि त्यो फुर्सदको समयमा श्रीमान श्रीमती परिवारसँग बसेर सघाइदिनु भनेको त्यही त हो। किनभने श्रीमतीले नै लुगा धुनुपर्छ, श्रीमतीले नै नुहाउनुपर्छ, के अरे पूजा गर्नुपर्छ, श्रीमतीले नै भाँडा के अरे भाँडा माझ्नुपर्छ, भात पकाउनुपर्छ, घर सफा गर्नुपर्छ, परेसो लाउनुपर्छ, कुचो लाउनुपर्छ भन्ने कुरा मिलेर गर्न सकिन्छ, मिल्ने हो। उनले धोइदिए लुगा हामी लाएर हिँड्न सक्छौँ, उनले पकाएको खाना हामी खान्छौँ, हामीले पकाउन आउँछ, म त साँच्चै पकाउँछु, म त पहिलेदेखि नै पकाउने मान्छे हो। हेर्नुहोस् हजुर, कसैले के भन्यो यो जोइटिङ्ग्रे रहेछ, ए सिक्को ज्वरो बस्छ भन्नेले भनुन् होइन। अनि यो त छोरीको चाहिँ नि टालाटुली होइन, छोरीले हगेको गु लागेको, यही चिजहरू हामीले पनि सानोमा त्यसै गरी अहिले अलिकति उ छ, त्यो बेलामा टालो हुन्थ्यो आमाको फरिया सरिया,
अहिले त धेरै सजिलो नि, डाइपर हुन्छ, यो त घर बसेको बेला मात्रै।
धेरै छ
मैले खै एकचोटि हेऱ्यो, आज बिनय सरको पालो।
होइन, ठिक छ, यो गर्नुपर्ने कुरा
छोरीले बाउलाई गिफ्ट असाध्यै लौ, गिफ्टै गिफ्ट
राम्रो कुरा
हेरिरहेको छु नि बेबुला,
हेर
छ नि है।
ऊ हेर बेबुला बाबाले।
के छैन, केही पनि होइन यो चिजहरू।
हजुर।
हामीले श्रीमतीलाई माया गरौँ, माया भन्छ त्यो माया भन्ने कुरो त्यो गालै जोडेर बसिरहनु हुँदैन होइन। ए महँगो गाडीमा हालेर अगाडिपट्टि टक्क कालो चस्मा लाएर सर बजार घुमाउनु लगेर श्रीमतीलाई कति माया गर्छन् भन्छन्, त्यो पनि त्यति धेरै माया होइन। अनि चट्ट बाइकको पछाडि हालेर खरर बर्गर हाउसतिर लगाएर अनि खाना खान लैजान्छ बेलुका बेलुका डिनर भन्ने खालको कुरा हुन्छ। त्यो पनि त्यति धेरै माया होइन। माया भने यो घर परिवारमा श्रीमतीले गर्ने कामहरू श्रीमतीले गर्नुपर्छ भनिएका कामहरू पनि श्रीमानले पनि जानेको बुझेको सघाइदिनु पनि माया हो होइन। अब यहीँनिर हुन्छ, त्यो चाहिँ एउटा सानो सन्देश पनि हो, म्यासेज पनि हो।
एकदम हामी मिलेर गर्दैछौँ है। फेरि मैले ऊ चाहिँ यहाँ चाहिँ मैले यो साबुन लगाएर मिचेर राखेँ, विनय सरले पनि मिच्नुभयो।
मेरो लुगा उसैले धोइदियो अघि त माथि त्यहाँ सुकाएको छ।
अब मिलेर पखाल्छौँ, विनय सरले पानी झिकिदिनुहुन्छ, म पखाल्छु होइन।
सुशीला ऊ बच्चा दिएर नानी बहिनी
र सुशीलाले नानी हेर्दैछिन्, खाना पाक्यो। अब लुगाहरू धोएर फेरि आफ्नो काममा निस्किनुपर्छ बाहिर होइन।
मैले तिमी लुगा मिचाइ देखेन, मैले लुगा धुन आउँदैन।
वाउ, होइन ब्याकबाट देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस्, आमामामा कस्तो मजाले मिच्नु भएको, फोहोर पनि कति निस्केछ यो बच्चाको। छोरी आजभोलि बाहिर सर्न थाले चाहिँ बाहिर हिँडेर, अस्ति मैले भिडियो पनि हालेको, छोरीको भिडियो तपाईँहरूले पनि देख्नुभयो है, कसरी बाहिर निस्केर मजाले खेल्छिन्। अनि उसको लुगा चाहिँ असाध्यै फोहोर हुन्छ क्या आजभोलि है। दिनमा लगभग 6-7वटा सुरुवाल चाहिँ धुनै पर्ने हुन्छ।
हो त्यहाँ पसलमा पनि दुइटा सुरुवाल छ।
अहिले जानुपर्छ पसलमा, अनि त्यही भएर आज धुँदै हुनुहुन्छ
मलाई आमाले सिकाएको लुगा धुन, मम्मीहरूले धोएको देखेरै पहिला मैले सिकेको हो। पहिला त हामी कहाँ धारो इदार कहाँ थियो, ऊ गजुरे खोला जानु लुगा डङ्गुर बोकेर शनिबारको दिन माथि लुगाको दोकानदेखि तलसम्म खोला धुने मान्छे नुहाउने मान्छेहरू हुन्थ्यो, बिदा हुनै हुन्थ्यो।
खोलामा है।
त्यस्ता दिनहरू थिए, कति रमाइला दिनहरू हुन्थ्यो। खोलामा मान्छेहरू मम्मीहरूले लुगा लिएर जान्थे होइन, धुन्थे। अनि हामी चाहिँ नि लुगा लिन जाने भनेर चाहिँ धोएर पखालेका लुगाहरू चाहिँ नि डोकोमा लिएर अथवा कम्मरमा यहाँ हालेर हातमा यसरी बोकेर लिएर आएर सुकाउने बिदा हुन्थ्यो। अहिले त घर घरमै धारो भयो, घर घरमै पानी छ होइन। त्यो बेलामा पनि मैले मम्मीहरूलाई सघाउँथेँ। अहिले पनि यसरी सघाउनु पाउँदाखेरि खुसी लाग्छ मलाई चाहिँ है।
ह्याप्पी निराश त होइन?
साथी एकदम ह्याप्पी साथीभाइ हो होइन। त्यो तपाईँहरू चाहिँ नि श्रीमतीले गर्ने काम श्रीमानले गरेर चाहिँ गऱ्यो भनेदेखि छरछिमेकी परिवार पल्ला घरे पल्ला घरेले चाहिँ नि खिसी गर्छन्, जोइटिङ्गे रहेछ, लुगा धोयो, भाँडा माझ्यो, भात पकायो, कहाँ यो स्वास्नीले गर्ने श्रीमतीले गर्ने काम भनेर कसैले भन्छ भन्ने अप्ठ्यारोमा हुनुहुन्छ भन्ने त्यो होइन, त्यो चाहिँ नि हुँदै होइन है। श्रीमान श्रीमती एक रथका दुईवटा पाङ्रा हुन्। उनीहरूलाई पनि गाह्रो हुन्छ, उनीहरूलाई पनि चाहिँ नि जिउ दुख्छ, उनीहरूलाई पनि हामीलाई छोरा मान्छे जस्तो थकाइ लाग्छ। अब अहिले त उनीहरू पनि जागिर खान जान्छन्, काम गर्न जान्छन् होइन, आफ्नो आफ्नो काममा हिँडेका हुन्छन्। अब पूजा पवित्रा सुशीला हाम्रो चाहिँ भनौँ न, सुशीला हिजो पूजा हामी त चाहिँ भस्मिती गइरहेकै हुन्छौँ होइन, काम गरिरहेकै हुन्छौँ। भनेपछि हामीले गर्ने काम उनीहरूले पनि गरिरहेको छ होइन। त्यही भएर हामीले चाहिँ काम गर्नको लागि अथवा यो सानो भइँदैन, श्रीमतीले गर्ने काम भनेर छुट्याउनु हुँदैन। भर्खर कुरा गर्दा थिएँ हुँदैन है, छरछिमेकीले के भन्लान् भनेर अप्ठ्यारो नमान्नु भन्दै थिएँ। एउटा हाम्रो छिमेकी आउनु, ए बिन्दा के गरे त्यो भने त्यस्तो मानसिकता मान्छेको होइन। त्यो भएर यो परम्परागत हिसाबले चाहिँ नि पहिलादेखि अब त्यो चलिया रित भनेदेखि के भन्ने, माया गर्छन् तर खुलेरै माया गर्दा राम्रो हुन्छ। कसैले के भन्लान् अप्ठ्यारो मान्नु हुँदैन होइन। सुशील मिस
एकदम एकदम
एकदम
के कसो हो तपाईँको भनाइ के छ?
एकदम एकदम। म त त्यसमा मेरो भनाइ चाहिँ एकदम यो चाहिँ राम्रो हो। कुरा गर्दा गर्दै एउटा दाइ आउनुभयो, के गरे भन्नुभयो है,
दाइले भौलीले माया गर्नु त
यस्तै।
असाध्यै माया गर्नुहुन्छ।
होइन।
ओके, अब हामी लुगा पखाल्छौँ, मिचेर सकियो। सानैदेखि काम गरेको मान्छे भने यस्तै हुन्छ क्या होइन। उहाँले अघि पनि भन्नुभयो, अब धेरै ठाउँमा भन्नुभएको छ, धेरैजनाले अन्तर्वार्तामा सुन्नुभएको छ। हाम्री आमा होइन, उहाँ सानै हुँदाखेरि अब उहाँको त्यो स्वर्गवास भयो, अनि उहाँले चाहिँ भाइ बहिनी सबैलाई यसरी नै हुर्काउनु भयो।
सम्झनाको त यस्तै टालाटुली हुन्थ्यो, अहिले बाहिर छिन् मैले नधोइदियो भनेर यसै गरी धोइदिएँ। सम्झना मेरो बहिनी कान्छी भावनाले पनि गरी बिचरा, ऊ पनि छोरी भइसकेको थियो। मेरो भाइ छ विजय, उसले पनि गर्यो बिचरा, खाना बनाउँथ्यो। तर तर जेठो म भए भएर चाहिँ धेरै भएर पर्दो रहेछ।
ठुलो जेठो दाइ हजुर होइन त, अलिकति भार पर्छ।
मेरो पनि कहिलेकाहीँ दाइ भइदियो हुन्थ्यो जस्तो लाग्थ्यो क्या त्यो बेला होइन। अब उनीहरू कता कता झगडा गर्थे, कोही कोहीले पेल्थे पिट्थे, दाइ गाउँघरतिर खेल्न गएमा दाइलाई भनिदिन्छु पख, मेरो दाइलाई भनिदिन्छु भन्थे होइन। कसैले हेप्यो पिट्यो खेल्दाखेरि भन्थे दाइलाई भनिदिन्छु भन्थे। अब म कुन दाइलाई भन्नु जानु, मेरो दाइ पनि थिएन। अनि म कहिलेकाहीँ लाग्थ्यो यिनीहरूले भन्छन् दाइलाई भनिदिन्छु भनेर आउँथे, म त्यहाँ झर्न भन्ने होइन। के भन्दो रहेछन् भनेदेखि यो खाटोखुट्टो खेल्दाखेरि चाहिँ नि उनीहरू चित्त बुझेन, हेपे जस्तो व्यवहार भयो अथवा झगडा भयो भलाभल भयो भनेदेखि बच्चा म दाइलाई भनिदिन्छु, हाम्रो दाइलाई भनिदिन्छु भन्दो रहेछ। मेरो पनि दाइलाई भनिदिन्छु भन्ने दाइ नै छैन, मेरो पनि दाइ भइदियो हुन्थ्यो। उनीहरूलाई त्यो दाइ भन्ने दाइ यसो गर गर त ठुलो दाइ गर्नुपर्छ भन्ने होइन। यो मान्छे झाडमास जस्तो दाइ हो ठुलो गर्नुपर्छ भन्ने होइन। जे गरे नि दाइ, जे गरे नि दाइ, मलाई पनि रहर दाइ दाइ मेरो पनि दाइ भइदियो भने दाइले गर्छ नि त होइन। दाइ छ नि त घरमा, दाइले हेर्छ नि त घर, दाइले कुट्छ नि त घर, दाइले धुन्छ नि त लुगा होइन। कहीँ झगडा झगडा भयो भने दाइ जान्छ नि त जागर मिलाएर आइदिए दाइ होइन। अनि दोकान खोज्नु जानु पऱ्यो, दाइ छ नि त, धान कुट्ने मेसिन बोक्नु पऱ्यो, दाइ छ नि त, दाइले गर्छ दाइ होइन। अब दाइ गरिदिनु पऱ्यो, नसके पनि गर्नु पऱ्यो। दाइ दाइ भन्ने चिज त्यो हुँदो रहेछ क्या त्यो भएर मेरो पनि दाइ भइदियो हुन्थ्यो जस्तो लाग्थ्यो सानोमा। अहिले त सबै दाइ सबै भाइ सबै परिवार खुसी लाग्छ। र पूजा पनि मेरो एक तरिकाको दाइ पनि।
यो पानी एकदम खुसी लाग्दो रहेछ होइन साथीहरू, यसरी सँगसँगै मिलेर काम गर्दाखेरि होइन। प्रायः भ्याइँदैन नि त होइन, हामी दिनेश सर बिहानै निस्किनुपर्ने हुन्छ, कहिले बिहानै निस्किनुहुन्छ, बेलुका राति आउनुहुन्छ होइन। त्यो बेलामा चाहिँ भ्याइँदैन। यसरी घर बसिरहेको बेलामा बिदा जस्तै हामीले मनाइरहेको छौँ, हुन त हाम्रो कुनै जागिर होइन होइन, कुनै सरकारी काम होइन होइन। अब ड्युटीमा जानै पर्छ, छुट्टी लिनै पर्छ, छुट्टी गर्नै पर्छ भन्ने होइन कि हाम्रो आफ्नै विभाग शिक्षा व्यवस्थापनको हाम्रो संस्था छ, त्यो संस्थागत कामलाई कहाँ कहाँ पुग्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि कहिले घर आउने टुङ्गो पनि हुँदैन, बेलुका राति 11-12 बज्छ, कहिले बिहानै निस्किनुपर्ने हुन्छ होइन। अनि सँगै यसरी बसेर कहिले काम गर्ने भ्याइँदैन, तर बेला मौकामा समय जुर्छ फेरि। आज घरमै छु, अब एकछिनमा विनय सर बाहिर निस्किनुपर्ने हुन्छ। अनि यस आज लुगा धुनलाई सघाउनु भएको छ, एकदम ह्याप्पी म चाहिँ है,
ह्याप्पी हो
एकदम धेरै।
सधैँभरि बुद्ध जयन्ती आइदिने हुन्थ्यो, बिदा भइदिने हुन्थ्यो, अनि त्यो खाना बनाउने यताउति पनि गर्नुपर्छ। बच्चा सानो भएन होइन भन्नुहुन्छ
खाना धेरैजनाले भन्नुभयो है, खाना दिने सरले असाध्यै मिठो बनाउनुहुन्छ भनेर भन्नुभएको छ, तर मैले चाहिँ खाएको छैन है गाइस।
परि
ल म नेक्स्ट टाइम के खाना खुवाउनु अरे।
म बनाउँछु ल साँच्ची, म त्यो भ्लगमै भिडियो खिचेर बनाउँछु। म साध्यै असाध्यै मलाई त्यो बेलामा पनि खाना बनाउँदाखेरि यो पल्लो घर पल्लो घर सबैले मिलेर असाध्यै मिठो खाना बनाउँछु भन्नुहुन्छ। र म चाहिँ एउटा कुरामा घमण्डै गर्छु कि म बनाउँछु है, त्यो चाहिँ मलाई थाहा छ, मैले बनाएको मिठो हुन्छ र म पकाउनु जाँगर लगाएर, किनकि मिठो पकाउनुलाई मन लगाएर पकाउनु पऱ्यो त्यहाँदेखि मिठो हुन्छ। मनदेखि नै पकाउँछु म खाना पनि, जे गर्छु मनदेखि नै गरेर। मैले हाम्रो उपचार केन्द्र छ रुयाब, रुयाबमा पनि मैले दैनिक बिहान बेलुका 35-40 जना मान्छेहरूलाई लगभग एक वर्षसम्म खाना बनाउँछु। किनकि मलाई बच्चैदेखि नै खाना बनाउने प्र्याक्टिस प्यासन इच्छा पनि भएको थियो। मलाई किचनमा राखिदिनु भएको थियो, म 35-40 दिनसम्म, के अरे 2-3 महिनासम्म 35-40 जना मान्छेलाई खाना बिहान बेलुकाको अनि खाजा बनाउँछु। मलाई खाना बनाउनु रहर लाग्छ। पूजा आइसकेपछि उसैले मिठो बनाएको जस्तो लाग्छ।
ल म खुवाउनुहुन्छ। अब नेक्स्ट भिडियो चाहिँ तपाईँहरूले किन सरले मिठो खाना पकाएर खुवाएको चाहिँ हेर्न पाउनुहुन्छ है गाइस। यो चाहिँ हाम्रो स्मरणको लागि पनि हो कि भोलि पर्सि होइन हेरेर होइन आफै रमाउनको लागि पनि हो। यो भिडियोहरू कैद गरेर राखेका चाहिँ
दाइ।
नेगेटिभ कमेन्ट चाहिँ
नेगेटिभ कसले किन गर्यो यार नेगेटिभ कमेन्ट?
होला यो एउटा
जसले नेगेटिभ कमेन्ट गर्छ त्यो मान्छेले चाहिँ आफ्नो परिवारलाई, कसैलाई श्रीमतीलाई अथवा कसैलाई आमालाई पनि माया गर्दैन। आफ्नो परिवारलाई माया नगर्ने मान्छेले मात्रै यो कुरो बुझ्दैन। त्यो मान्छेभित्र मनमा माया छ, परिवार, घर, गृहस्थी भन्ने चिजसँग ऊ समर्पित छ र माया गर्छ भनेदेखि नि त्यो नेगेटिभ कमेन्ट कसले पनि गर्दैन। जो व्यक्ति नेगेटिभ कमेन्ट गर्छ त्यो मान्छेको मनमै माया छैन, माया नभएको मान्छे। माया छ भनेदेखि परिवारलाई सघाउनु, परिवारको खुसी भनेको तपाईँको खुसी हो।
ओके, यो थियो आजको हाम्रो सानो रमाइलो है।
बिहानदेखि।
एकदम फेरि पनि यहाँ सबैजनालाई ह्याप्पी बुद्ध जयन्ती भन्दै हामी चाहिँ आफ्नै काम।